हेलो साथीहरु, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई यदि तपाई इमो युजर हुनुहुन्छ, यदि आइएमओ अथवा इमो तपाईले युज गर्नुहुन्छ भने त्यसको महत्त्वपूर्ण सेटिङको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। यदि त्यो सेटिङको बारेमा तपाई पनि जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने पक्कै पनि अन्तिमसम्म तपाईले यो मेरो भिडियोलाई हेर्नुपर्ने हुन्छ। र म साथीहरूलाई एउटा सानो आग्रह गर्न चाहन्छु, यदि कोही साथी नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी यो नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। ओके साथीहरू, सुरु गरौँ। आज म तपाईहरूलाई इमोको महत्त्वपूर्ण सेटिङको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाई इमो युजर हुनुहुन्छ भने अवश्य नै तपाईले यो सेटिङको बारेमा जान्न जरुरी छ। ओके, तपाई आफ्नो इमो एप्लिकेसन ओपन गर्नुहोस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यो लेफ्ट ह्यान्डको तलपट्टि तिनवटा लाइन छ, यो चाहिँ अप्सन हो साथीहरू। यो अप्सनमा क्लिक गर्नुहोस् र तपाईले त्यसपछि देख्न सक्नुहुन्छ सेटिङमा जानुहोस्। त्यसपछि तल थोरै स्क्रोल डाउन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ एउटा अप्सन प्राइभेसी भनेको छ, जहाँ चाबीले लक गरेको पनि छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चारवटा अप्सन तपाईले देख्न सक्नुहुन्छ, last seen, profile photo, read receipts र रियल टाइम च्याट। यो चारवटा अप्सनको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईलाई काम लाग्ने अप्सनहरू रहेका छन्। लास्ट सिन सुरुमा छ, लास्ट सिन। यो लास्ट सिनमा तपाईले देख्न सक्नुहुन्छ कि तपाई इमोमा बसिसकेपछि तपाई अन्तिम समयसम्म कति टाइमसम्म तपाई इमोमा बस्नुभयो, त्यो समय चाहिँ तपाईले को कोलाई देखाउन चाहनुहुन्छ। एभ्री वान, my contacts, nobody. सबैलाई देखाउन चाहनुहुन्छ भने एभ्री वानमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको इमोमा भएको कन्ट्याक्टलाई मात्रै देखाउन चाहनुहुन्छ भने my कन्ट्याक्ट्समा क्लिक गर्नुहोस् र कसैलाई पनि देखाउन चाहनुहुन्न भने नोबडीमा टिक गर्नुहोस्। ओके, यसपछि अर्को रहेछ प्रोफाइल फोटो। यो प्रोफाइल फोटोमा पनि सजिलो छ साथीहरू। एभ्री वान, तपाईँको प्रोफाइल फोटो सबैलाई देखाउन चाहनुहुन्छ भने एभ्री वान, यदि तपाईँको कन्ट्याक्ट्सलाई मात्रै देखाउन चाहनुहुन्छ भने my contacts र कसैलाई पनि देखाउन चाहनुहुन्न भने नोबडीमा क्लिक गर्नुहोला। र यसपछि तल थर्डमा तपाईँले देख्न सक्नुहुन्छ रिड रिसिप्ट छ। यसको अर्थ के हुन्छ भन्दा साथीहरू, यदि तपाईँलाई कसैले म्यासेज पठायो र त्यो म्यासेज तपाईँले सिन गर्नुभयो भने त्यो तपाईँले म्यासेज हेर्नुभयो, पढ्नुभयो भन्ने इन्फर्मेसन उतापट्टि जसले तपाईँलाई म्यासेज पठाएको हो उसलाई जान्छ। यदि उसलाई तपाईँले नजाने बनाउन चाहनुहुन्छ भने यो अप्सनमा क्लिक गरेर तपाईँले एभ्री वानमा टिक गर्न सक्नुहुन्छ, my कन्ट्याक्ट्समा टिक गर्न सक्नुहुन्छ। यदि कसैलाई पनि तपाईँले त्यो इन्फर्मेसन दिन चाहनुहुन्न, तपाईँले उनीहरूको म्यासेज पढेको जानकारी दिन चाहनुहुन्न भने नोबडीमा क्लिक गर्न सक्नुहुन्छ। ओके, यो थर्ड अप्सन पछि हामी लास्टमा छौँ रियल टाइम च्याट। यो रियल टाइम च्याट भनेको साथीहरू, जस्तो तपाईँले कसैसँग च्याटिङ गर्दै हुनुहुन्छ भने यदि यो रियल टाइम च्याटमा तपाईँले टिक गर्नुभएको छ भने, यहाँ अलरेडी टिक छ साथीहरू, यदि यस्तो टिक लागेको छ भने तपाईँले त्यो कन्ट्याक्टलाई म्यासेज रिप्लाई गर्दा तपाईँले यता टाइपिङ गर्दा उता चाहिँ टाइपिङ भनेर आइरहेको हुन्छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। यदि त्यो इन्फर्मेसन तपाईँ दिन चाहनुहुन्न भने यसलाई अनचेक गर्न सक्नुहुन्छ। यदि त्यो इन्फर्मेसन तपाईँले दिन चाहनुहुन्छ भने यसलाई चेक गर्न सक्नुहुन्छ अथवा यसलाई टिक मार्क गर्न सक्नुहुन्छ। ओके, यो चारवटा अप्सनको बारेमा यदि तपाईँ इमो युजर हुनुहुन्छ भने पक्कै पनि बुझ्न जरुरी छ र सम्पूर्ण साथीहरूले बुझिसक्नु भएको छ मैले विश्वास लिन चाहन्छु। यदि बुझ्नुभएको छैन र यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने यो भिडियोको तल कमेन्ट बक्समा गएर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मैले आश गरेको छु साथीहरूलाई थोरै भए पनि हेल्प पुगेको छ। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। Thank you.